दर्शक नमस्कार यहाँहरू सबैलाई। हामी आज विशेष कार्यक्रम विशेष ठाउँमा छौँ। गोदावरी नगरपालिका वार्ड नम्बर 14 ठैब ललितपुरमा छौँ र विशेष गरी यहाँ 14औं वार्षिक कार्यक्रम भइरहेको छ र यो भव्य र सभ्य रूपले सुसम्पन्न भइसकेको छ। र यहाँ खास गरी भजन र यो सिकाइन्छ, भजन पनि सिकाइन्छ र माताजीहरू हुन्छ धेरैजना, धेरैभन्दा धेरै, जहाँ पनि हामी पिताभन्दा माताजी धेरै देख्छौँ, किनकि सिक्नुपर्ने नै हामीले माताजीसँग छ। पुरुषले त पछि सिक्छ, पहिले आमाहरूबाट मात्रै सिक्ने हो। जसमध्ये हामी हजुरको शुभ नाम चम्पा महर्जन आमा हुनुहुन्छ, यहाँको अध्यक्ष।
चम्पा महर्जन।
उहाँसँग थोरै हामी जानकारी लिनेछौँ। हजुर अलिकति तपाईँ आमा यता आउनु, अलि यता आउनु। नमस्कार आमा, स्वागत छ।
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
आरामै हुन्छ।
यो अहिलेसम्म 14 वर्ष भए, कसरी चलाउँदै हुनुहुन्छ?
अब विभिन्न हाम्रो सङ्घ संस्था सबै दिदीबहिनीहरू मिलेर हाम्रो गुरुजी सहयोग गर्ने छन्। सबै सङ्घ संस्थाहरूले सहयोग गरेर चलिरहेको छ।
कठिन छ होला नि त बिचमा अलिकति, फेरि यो सबै कुरो मिलाउनलाई, अनि यत्रो आमाहरू सबै आमा समूह हुनुहुन्छ होइन?
अब कठिन त अब कठिन त छ। अब हाम्रो संस्कृति चलाउनलाई अलिकति गाह्रै रहेछ, तैपनि अब धेरै आरोपहरू पनि सुन्नुपर्ने हुन्छ।
हाम्रो हजुर
सबै चिज त हामीले मिलाउन सक्दैन नि, त्यही भएको कारणले चाहिँ अहिलेसम्म ठिकै चल्दै आइरहेको छ।
आफ्नो धर्म संस्कृति जहाँ लोप दिनु हुँदैन र मठ मन्दिरको संरक्षण गर्नुपर्छ भन्ने मेन उद्देश्य हो हाम्रो, त्यसैले हामी यहाँ आइपुगेका छौँ। आफ्नो धर्म संस्कृति के रहेछ आमा, के भन्न चाहनुहुन्छ विशेष गरेर पछिल्लो समयमा?
अब आफ्नै आफ्नै धर्म राम्रो हुन्छ, हाम्रो हिँड्नु नै आफ्नै संस्कार राम्रो हुन्छ।
आफ्नै धर्म, आफ्नै संस्कार होइन, आफ्नै संस्कृति राम्रो। अनि जस्तै अहिले हाम्रो धर्म संस्कृति छोड्दै आएका छन् युवा युवतीले त केही होइन भन्छन्, तिनीहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि नै हामीले यो संस्कृति सिकेर भन्नुपर्ने छ। उहाँहरूले यो हेरेर पनि उहाँहरूले सिक्नुहुन्छ कि भन्ने आश छ।
छ है। खास गरी चम्पादेवी श्रेष्ठ होइन त, महर्जन होइन, महर्जन र श्रेष्ठ अलिक फरक होला होइन?
महर्जन फरक छ,
फरक छ होइन? खास गरी धर्म मात्रै फरक होइन।
धर्म मात्रै फरक भयो।
खास गरी यो भजन भन्दा पनि नि अरू चिजमा रमाउनुहुन्छ क्या होइन, खास गर्दाखेरि समूहले भन्न खोजेको। तर यो कलियुगमा होइन भगवान्पट्टि आकर्षक हुनुभइरहेछ होइन, यत्रोजना सबैजनालाई जम्मा गर्नुभइरहेछ। किनभने भगवान् कृष्णले पनि अर्जुनको सारथी भन्नुभएको थियो होइन। भन्न खोजेको के भन्दैछु, कृष्ण जस्तै हुनुभएछ कि हजुर, किनभने सबैको सारथी एकैचोटि पार तार्नलाई हजुर लाग्नु भइरहेछ होइन। यो त धेरै कठिनाइ होला आमा होइन,
कठिनै छ। अब सुरुदेखि अब आमा बुवाले सिकाएर जानुभएको थियो, स्थापना आमा बुवाले गरेर जानुभएको थियो। यसलाई अब संस्कृति हामीले जगाउनु पर्छ भन्ने कारणले नै हामीले दोहो गरेको हो। अब गुरुजी हुनुहुन्छ यहाँ, गुरुजीले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँ नभएको भएदेखि मैले पनि गर्न सक्दैन, म एक्लैले गर्ने कुरा पनि हुँदैन। अब दिदीबहिनीहरू सबै साथ हुँदाखेरि चाहिँ अब चाहिँ सजिलै लाग्छ।
साथ सहयोग छ नि यो टोलको, घरको होइन, दिदीबहिनीहरूको सबैको सहयोग छ।
छ घरको गाउँको सबैको सहयोग छ, खुसी छु।
खुसी हुनुहुन्छ हजुर, आनन्द होइन,
अनि तपाईँहरू आउनु भएपछि झनै खुसी भयो नि त।
झनै खुसी है। जय हो। हस् त। यहाँ दाजु हुनुहुन्छ, दाइ नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार। आरामै भन्नु पर्यो।
हजुर चाहिँ यहाँ खास गरी भजन सबै माताहरूलाई सिकाउने हो के हो?
म यो भजन, यो सङ्गीत भन्ने चिज नै जति सिके नि नपुग्ने, सिकियो पनि यो 10 वर्ष 14 वर्षको दौरानमा धेरै यो भजन संस्कृतिबारे मैले सिक्यौँ पनि, सिकायौँ पनि। आज तपाईँले यो बागमती टेलिभिजनले आज तपाईँ आउनु भएर हामी खुसी छौँ। यहाँको दिदीबहिनीहरूले गीत गाएको पनि सुन्नै भयो। त्यसरी हामीले धेरै उतार चढावको बिचमा यो संस्कृतिलाई, यो भजनलाई, यो भक्ति सङ्गीतलाई हामीले यहाँसम्म अहिले पुर्याएका छौँ।
खास गरी भक्ति सङ्गीत, संस्कार, आफ्नो धर्म, आफ्नो कला, आफ्नो संस्कार होइन, यसलाई पछिल्लो समयमा युवाहरूले होइन अलि लोप हुँदै गएको छ, यसलाई के भन्न चाहनुहुन्छ?
यसलाई जगेर्ना गर्नुपर्छ। तपाईँ हामीले नै जगेर्ना गर्न सक्यो भने मात्रै नयाँ युवाहरूलाई पनि आकर्षण गर्न सकिन्छ। यहाँ भजन सिकाउने दौरानमा थुप्रै युवाहरूले पनि सिकेका छन् र चाहिँ त्यति धार्मिक रूपमा मनलाई भक्ति सङ्गीतबाट आनन्द लिएर बस्न सक्ने स्थिति भन्दा पनि उमेरले चाहिँ अलिकति पाको भएपछि यो धर्मतिर लाग्नुपर्ने जस्तो, अलिकति यो हामीले भजन सङ्गीततिर लाग्नुपर्ने जस्तो भएकोले पनि युवाहरू सिके तर चाहिँ सहभागिता जनाउन अलिक गाह्रो मान्छन् जस्तो लाग्छ।
अलिक गाह्रो छ है, बुढेसकालै लाग्नुपर्ने रहेछ है क्या हो।
त्यस्तो हुनु नपर्ने हो, तर चाहिँ अलि आकर्षणको केन्द्रबिन्दु बनाउनलाई हामीले प्रत्येक महिनामा चाहिँ यो चाहिँ भजन सङ्गीतको कार्यक्रमहरू गर्दै आएका छौँ। अन्तिम चाहिँ शनिबार गर्छौँ, अन्तिम शनिबार।
महिनाको अन्तिम शनिबार।
यो हिजो हामीले चाहिँ सुरुवातीको दिनमा कुनै दिनमा आर्थिक समस्याले गर्दाखेरि एक मुठी चामल दान गरेर 1 रुपियाँ चन्दा दिएर पछिल्लो समयमा 50-100 500सम्म हामीले सबैजना दिदीबहिनीहरूको जम्मा गरेर यो भजनलाई आज यहाँसम्म ल्याइपुर्याएका छौँ भन्ने मलाई लाग्छ।
खास गरी सहयोगको कुरा गर्ने हो हजुरले, जस्तै हामी त्यो रेस्टुरेन्टमा कोही मान्छे जान्छ दसौँ हजार खर्च गर्छ, तर त्यही मान्छेले एक मुठो साग किन्न जान्छ नि 25 रुपियाँ भने 20 रुपियाँ आउँदैन भन्छ, होइन त? भनाइको तात्पर्य के हो भनेदेखि धर्म संस्कारमा लगानी गर्नु डराउँछ, होइन? त्यतापट्टि गएर होइन मोज मस्ती गर्दा पैसा गएको उनीहरूलाई थाहा हुँदैन, होइन? जसरी भन्नु यो चलाउनलाई धेरै गाह्रो छ, धेरैजनाले सहयोग गर्नु भएको छ कि कसरी चलिरहेछ?
यो संस्थालाई विशेष गरिकन यो सम्भव अहिले हामी 50 भन्दा माथि टिम छौँ। हामीले थोरै थोरै आजकै कार्यक्रम गर्न पनि हामीले मोटामोटी 500 रुपियाँ पैसा उठाएर यो सञ्चालन गरेका छौँ, यो वार्षिक कार्यक्रम भएकोले। त्यसरी नै चाहिँ हामीले वार्षिक अरू महिनाहरूमा पनि थोरै थोरै पैसा रकम गरेर एउटा प्रसादको व्यवस्था गरेर गरिरहेका छौँ। सबैभन्दा ठुलो त मलाई लाग्छ गीतमा भने चाहिँ धन त्यागेर त्यागी हुन्न, होइन, जन त्यागेर त्यागेर सबैभन्दा ठुलो कुरो त हामी आफैमा चाहिँ अहमता हुनु हुँदैन, अहम त्यागेर मात्र त्यागी हुन्छ भने चाहिँ हामी सबैजना चाहिँ एउटा अप्ठ्यारोहरूलाई छोडेर एउटा चाहिँ भक्तिमय सङ्गीतमा चाहिँ हामीले सिक्ने सिकाउने काम गरेपछि एउटा मनलाई पनि आनन्द हुने, धर्मलाई पनि हिजो हाम्रो पौराणिक पुरानोदेखि बाउबाजाले गर्दै आएको संस्कारलाई पनि संस्कृतिलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हस् हस् यहाँलाई। बुवा के छ, आराम हुनुहुन्छ?
आरामै छ।
कस्तो लाग्दैछ आजको कार्यक्रमहरू? त यहीँको हुनुहुन्छ स्थानीयवासी, सबैजना बाहिरको त कोही छैन होइन?
यहीँको म 65।
कति वर्ष पुग्नुभयो? 65 वर्ष। 65 वर्षमा आज 14 वर्ष मात्र, झन्डै 50 वर्षभन्दा माथि चाहिँ यहाँ भजन गरिसक्नुभयो होइन त? यहीँ छेउमा हुनुहुन्छ। कस्तो लाग्दैछ यहाँ आजको कार्यक्रम? यत्रो भजन धेरै गाउनु भइरहेछ आज होइन, भजन सुनेर कति आनन्द लाग्दैछ?
आज त एकदम राम्रो छ, एकदम आनन्द छ भजन।
आनन्द छ है। अब यतापट्टि आमा स्वागत छ, के छ, आरामै हुनुहुन्छ?
आरामै छ,
भजन गाउनुभयो नि हजुरले, कति आनन्द भयो कि भएन?
गाइरहेको छ, आनन्द छ, आनन्दै।
त्यो अरू गीत र भजनमा कति फरक छ?
अहिले बुढेसकालमा त अब भजनै आनन्द छ, आनन्द छ।
आनन्द छ है।
हजुर
कसरी आउँछ त्यो भजन चाहिँ तपाईँलाई? एकदम राम्रो गाउनुभयो
हजुर, सिकाउनु भएछ गुरुहरूले, गुरुले सिकाएर आएको।
गुरुहरूले। हस् हस्।
हस्।
यहाँ हाम्रो अति मिठो भजन सुनाउनेहरू छ हाम्रो माताजी, के शुभ नाम हजुरको?
नमस्ते, मेरो अनिता श्रेष्ठ हो मेरो नाम। बस्ने यहीँ थैबमै हो, अलि तल। अनि अब यो भजनमा अब लागियो, अलिअलि जानी नजानी अब यसो अलि गाइन्छ।
होइन, एकदम मिठो भजन सुनाएर होइन सबैलाई नचाएर अलिअलि गर्नु भएन नि त खास गरी एउटा होइन मिठो स्वरको धनी, जहाँ कला त्यहाँ कलाको पनि होइन, भगवान् श्रीकृष्णले पनि यस्तो मधुर होइन सङ्गीतले गर्दा प्रसन्न हुनुभयो।
हजुर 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 हजुर। उहाँ नै गुरुबा, उहाँ दिदीहरूले गर्दाखेरि यतिसम्म पुग्न पाइयो, खुसी लाग्छ।
हस् हस्। आमा हजुरको केही छ?
खे भाषा मस्यो?
हजुर भन्नु नि त, के छ दिदी? नमस्कार यहाँलाई, आरामै हुनुहुन्छ?
आरामै छ,
भजनमा रम्नु भयो, आनन्द भयो होइन? के कस्तो छ अघिको अघि पछि यो कार्यक्रम र आजको कार्यक्रममा?
आनन्द भयो धेरै। आज कार्यक्रम धेरै रमाइलो छ नि, दिदीबहिनी भजन घरमा आउने।
धेरै रमाइलो छ। यहाँलाई पनि सबैलाई नमस्कार। हस्।
थिएँ हिजो म कहाँ आएँ आज, कहाँ थिएँ हिजो म कहाँ आएँ आज। कसले दियो जन्म मलाई, के छ यसको राज? कसले दियो जन्म मलाई, के छ यसको राज? मेरो भन्नु वस्तु छैन, मेरो भन्नु किन, मेरो भन्नु वस्तु छैन, मेरो भन्नु किन। मानिसको कपालमा भाग्य लेख्या छ। आज भोलि भन्दा भन्दै जीवन त्यसै जान्छ। आज भोलि भन्दा भन्दै जीवन त्यसै जान्छ। हेर्दा हेर्दै बोल्दा बोल्दै परानियो हुन्छ। हेर्दा हेर्दै बोल्दा बोल्दै परानियो हुन्छ। प्रभु तिम्रो नाम लिँदै पाऊ देह छोड्न। प्रभु तिम्रो नाम लिँदै पाऊ देह छोड्न। मानिसको कपालमा भाग्य लेख्या छ रे। हेरौँ भने देखिँदैन छालाले छेक्या छ रे। हेरौँ भने देखि।
र धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो निरन्तर चाहिँ मैले बुझेको अनुसार यो भक्त यो अष्ट चाहिँ बुद्ध गणेश पाठी भजन मण्डलले हरेक महिना महिनामा पनि कार्यक्रमहरू गर्दै आएको र दिनदिनै पनि अब अलिकति चाहिँ गीत सङ्गीततिर भजनतिर आकर्षित हुने दाजुभाइहरूलाई पनि यहाँ चाहिँ त्यो सिकाउने पनि व्यवस्था पनि भएको रहेछ। अरूभन्दा पनि हामीले एउटा कुरो के बुझ्नु पनि पर्यो भने हामी अलिकति एज गइसकेपछि घरमा या परिवारमा अनि टोल छिमेकीमा हामी अलिअलि अशान्ति पनि हुन्छौँ अनि दुःखी पनि हुन्छौँ। अनि त्यो बेलामा यहाँ भक्त यहाँ आएर अलिकति चाहिँ भगवानको चाहिँ नाम लिएर हामीले चाहिँ भजन गर्दाखेरि यो सबै कुराहरू एकछिनको लागि हामी बिर्सिन्छौँ। र यो यस्ता खालका कार्यक्रमहरू सबै ठाउँमा छ। अहिले मेरो आफ्नै गाउँमा चाहिँ यस्तो भजन चाहिँ हिजो एउटा दुईवटा मात्रै थियो, अहिले चाहिँ तपाईँको 15-16वटा भइसक्यो। हरेक टोलमा, हरेक चाहिँ टोल टोलमा, हरेक ठाउँमा चाहिँ त्यसमध्येमा पनि बढी महिला दिदीबहिनीहरू बढी सहभागी छ यो सिक्ने कुरामा। अहिले त्यहाँ आज पनि म यो दुईवटा कार्यक्रममा त्यहाँ पुगेर आएको छु। एउटा धिमेरको चाहिँ आज हाम्रो निकाल्ने भन्छ देउता, मतलब आज त्यो पुरो भइसकेपछि चाहिँ के भन्ने, अब त्यो पुरो गइसकेपछि पिक्या भन्छ, त्यो पिक्या भन्छ नेवारी भाषामा पिक्या भन्छ, तर यहाँ पुरो उसलाई के भन्छ थाहा छैन। अब त्यो आज दुईवटा थियो, एउटा धिमे बाजाको थियो, झनै झनै मान्छे चाहिँ 100 जना जतिको सहभागिता थियो, अर्को एउटा भजनको थियो। अनि तिनीहरूको पनि आजै निकाल्ने एउटा त्यो भजनमा चाहिँ म त्यसको मेम्बर पनि थिएँ र म अहिले बेलुका गायब झार पनि पर्छ त्यो ठाउँमा। भन्नु खोजेको के भन्दा अहिले धेरै जसो मान्छेहरू यस्तो चाहिँ शान्ति पाउनुको लागि यो विभिन्न मठ मन्दिर गएर भजन गर्ने कामहरू भइरहेछ। अहिले पहिलेको जस्तै एउटा चाहिँ नैतिक चाहिँ शिक्षा पनि कम थियो। हामी सानो सानो हुँदाखेरि पुरोहितहरूले तपाईँको केही कथाहरू भन्नुहुन्थ्यो, त्यसमा समाजमा कसरी बस्ने र आफूभन्दा ज्येष्ठहरूलाई कसरी सम्मान गर्ने, आमा बाबुलाई कसरी सम्मान गर्ने, यस्ता कुराहरू धेरै हामीले।
जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर। कहिले तिमी दैतुरी भन्छौ, कहिले तिमीले दैतुरी भन्छौ, यो मेरो मनलाई हरेर लान्छौ, यो मेरो मनलाई हरेर लान्छौ। तिमी हो सबका मीत मोहन, तिमी हो सबका मीत मोहन, जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर। छोड न चेत मलाई मोहन, नचेत बाटो मलाई मोहन, जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर। शिवजीलाई सहित सर्वमन्त्र, जलकी जलले अभिषेक गर्न, शिवजीको दयाले दुःख सारा हर्न, शिवजीले हामीलाई ज्ञान बुद्धि भन्। ओम ओम ओम। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। जटामा गङ्गा विराजे, शिरमा चन्द्रमा राखे, कण्ठमा सर्पको माला, काखमा पार्वती राखे। जटामा गङ्गा विराजे, शिरमा चन्द्रमा राखे, कण्ठमा सर्पको माला, काखमा पार्वती राखे। ए भोलेनाथ पशुपतिनाथ, पशुपतिनाथ भोले, रक्षा गर्न ए भोले, रक्षा गर्न, रक्षा गर्न ए भोले, रक्षा गर्न। शिव बिना जीवनमा तेरे दरबार, भित्र भएर दया पाएर सारा संसार। शिवजीलाई नबुझ्ने हो प्रकृतिको बात, प्रकृतिमा शिवजीको महिमा अपार। ओम ओम ओम। कुनै शिवजीको, कुनै शिवजीको, नाकको माला भातको माला कण्ठमा टोपीको। कुनै शिवजीको, कुनै शिवजीको, नाकको माला भातको माला कण्ठमा टोपीको। बम बम जय शिव शङ्कर, नीलकण्ठ जय शिव शङ्कर, बम बम जय शिव शङ्कर, नीलकण्ठ शिव शङ्कर। ए भोलेनाथ जगन्नाथ पशुपतिनाथ भोले, रक्षा करना ए भोले, रक्षा करना, रक्षा करना ए भोले, रक्षा करना। शिवजीलाई सहित सर्वमन्त्र, जलकी जलले अभिषेक गर्न, शिवजीको दयाले दुःख सारा हर्न, शिवजीले हामीलाई ज्ञान बुद्धि भन्। ओम ओम ओम। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
हातले डमरू बजाउने शिरमा चरण ढाक्ने, हातले डमरू बजाउने शिरमा चरण बज्ने, अघि पछि भूत देखि मेरा भोले ताण्डव गर्ने, अघि पछि भूत देखि मेरा भोले ताण्डव गर्ने। ए भोलेनाथ पशुपतिनाथ पशुपतिनाथ भोले रक्षा करना, ए भोले रक्षा करना, रक्षा करना, ए भोले रक्षा करना। प्रभु विष्णु इन्द्र त्रिलोचन सबको चन्दन अवसर पर एक कुमार शिव सतनाथ सर्व भूत शिवौले। ओम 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 यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। पम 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 जय शिव शङ्कर, श्रीकण्ठाय शिव शङ्कर, पम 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 जय शिव शङ्कर, श्रीकण्ठाय शिव शङ्कर। ए भोलेनाथ पशुपतिनाथ पशुपतिनाथ भोले रक्षा करना, ए भोले रक्षा करना, रक्षा करना, ए भोले रक्षा करना। शिवजीलाई बेलपत्र चढ्न पर्ने, सबजीवनले अभिषेक गर्ने, शिवजीको दयाले दुःख हर्ने, शिवजीलाई आनन्दले ज्ञान ओम ओम ओम। शिवजीको रूप, शिवजीको रूप, सम्झना सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झना सजिलो शिवजीको रूप, सम्झना सजिलो शिवजीको रूप, सम्झना सजिलो शिवजीको रूप।
श्री सिद्धेश्वर महादेवको श्री धन्यवाद दिन चाहन्छु। सबैले ताली बजाएर उहाँहरूलाई पनि स्वागत गरौँ। यता चन्द्रशेखर सापकोटा ग्लोबल स्कुलको सरलाई माला लगाएर स्वागत गरिदिन हुन अनुरोध गर्छु। अब दुईटा गीत प्रस्तुत गरिदिनु हुन मैले माइक चेक गर्नु होला। त्यसपछि बाटो हामीसँग गङ्गा होटल लाग्ने छ, त्यसै गरी बाटोमा भएको गङ्गा श्रेष्ठलाई एउटा गीतलाई तयारी अवस्था रहनु होला।
लाइभमा दिइरहेको हो र सर? यसलाई अगाडि राखेर
धन्यवाद। अर्को एउटा गीत राखिदिन अनुरोध गरेँ।
महर्जनज्यूलाई अब तपाईँहरूको समक्ष सानछोरी बेसारबाट गीत दुईटा गीत राखिदिनु न सानछोरी बेसारलाई अनुरोध।
धन्यवाद गङ्गा श्रेष्ठज्यूलाई। अब तपाईहरुको समक्ष ज्ञानमया श्रेष्ठको तर्फबाट गीत प्रस्तुत गर्नुहुनेछ। अघि मैले बिहान चाहिँ ज्ञानमया त्यहाँ भाउजूलाई मैले चाहिँ सोधेको थिएँ, तपाईँको त सबैभन्दा कपाल सेतो छ भनेर। उहाँले भन्नुभयो रबिन श्रेष्ठ मेरो छोरा नि एसपी, अहिले प्रमोसन भयो भन्नुभयो। उहाँ रबिन श्रेष्ठलाई प्रमोसन भएकोले उहाँले पनि एकचोटि ताली बजाएर स्वागत गर्नु है। हाम्रो एसपी रबिन श्रेष्ठको आमा हुनुहुन्छ, त्यसै यहाँ भाउदाई दाई पनि सँगै हुनुहुन्छ। हाम्रो ज्ञानमया श्रेष्ठको तर्फबाट दुईटा गीत प्रस्तुत गरिदिन अनुरोध गर्छु। त्यसपछि यमुना र भुवनेश्वरी सँगसँगै हुनुहुन्छ, उहाँहरूको पालो है, लाइनमै बस्नु होला। तबलामा प्रवीण आइदिनु होला। प्रवीण आज बागुनी टेलिभिजनबाट प्रस्तुति भइरहेको छ, त्यस भएर यताउता गफ नगरिदिनु होला। हाम्रो दिनेश कटेल सरलाई पनि धेरै धेरै हामी आभारी छौँ, उहाँले ताली बजाएर स्वागत गरौँ।
अब फेरि एउटा प्रस्तुति राखिदिन अनुरोध गरेँ।
ठिक छ, ठिक छ। म यो अब आउँछ तपाईँको। दिदी कता हिँड्नुभयो? त्यो पासवर्ड थाहा भएन कि मलाई फेरि। यसमा हालेको होइन, यो दिदीको यो खुलेपछि हुन्छ क्या।